स्वस्थ जीवनको मूल के हो? आयुर्वेद भन्छ अग्नि हो। यही अग्नि जुन केवल पाचनको लागि मात्र होइन, शरीर, मन र आत्माको सन्तुलनको लागि समेत जिम्मेवार छ। आज हामी गहिरिएर बुझ्नेछौँ अग्नि के हो, यो किन महत्त्वपूर्ण छ र यसलाई कसरी सन्तुलनमा राख्ने। अग्नि भन्ने बित्तिकै धेरैलाई आगोको सम्झना आउँछ, तर आयुर्वेदमा अग्निको अर्थ हो शरीरको पाचन शक्ति र रूपान्तरण शक्ति। हामी जे खान्छौँ त्यो केवल पेटमा जानु मात्र होइन, त्यसलाई पचाउनु, पोषक तत्त्व छुट्याउनु र शरीरको सबै भागमा वितरण गर्नु, यी सबै अग्निको कामहरू हो। अग्निका प्रकारहरूको बारेमा कुरा गर्दाखेरि आयुर्वेदमा मुख्य गरेर टोटल 13वटा अग्नि हुन्छ भनेर भनिएको छ, जसलाई हामी फेरि सब डिभिजन गर्दाखेरि चाहिँ जठराग्नि 1, धातुअग्निको सङ्ख्या जम्मा 7 र भूताग्निको सङ्ख्या 5 गरेर टोटल 13 प्रकारको अग्नि हुन्छ भनेर आयुर्वेदमा बताइएको छ। जठराग्नि, जसलाई पाचकाग्नि पनि भनिन्छ, जसले हाम्रो पेटमा रहेर, आमाशयमा रहेर खाएको खानेकुरालाई पचाउनलाई सहयोग गर्दछ, त्यो अग्निलाई हामी जठराग्नि अर्थात् डाइजेस्टिभ फायर भन्छौँ। यसको मुख्य कर्म भनेको चाहिँ हामीले खाएको खानेकुरालाई आमाशयको लेभलमा पाचन गर्नु चाहिँ जठराग्निको कर्म हुन्छ। जब जठराग्नि अर्थात् पाचकाग्निले हामीले खाएको खानेकुरा आमाशयबाट, पेटबाट पाचन गरिसक्छ, त्यसपछि त्यो पाचन गरिएको आहारबाट रस उत्पन्न हुन्छ। त्यो रसलाई लगेर धातुहरूमा रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र, यी 7 प्रकारका धातुहरू जो आयुर्वेदमा वर्णन गरिएको छ, यी रस रक्त आदि धातुहरूमा लगेर अघि आएको जुन आहारबाट आएको पोषण तत्त्वलाई लैजाने, त्यहाँ लगेर टिस्यु लेभलमा मेटाबोलिजम गराउने काम चाहिँ धातु अग्निको हुन्छ। तसर्थ 7 प्रकारको धातुको अग्नि, धातु अग्नि भनेर आयुर्वेदमा 7 प्रकारको धातुको अग्निलाई वर्णन गरिएको छ। सिमिलर टाइप अफ सेल्सहरू मिलेर, सिमिलर खालका कोषहरू मिलेर तपाईहरुको टिस्यु बन्ने गर्छ, धातु बन्ने गर्दछ। त्यो धातुमा गइसकेपछि त्यो अघि गएको रस आहार छ, जुन न्युट्रिएन्ट छ, जुन पोषक तत्त्व छ, अब सेलुलर लेभलमा गएर पनि डाइजेसन हुनुपर्छ, पाचन हुनुपर्दछ। तसर्थ त्यो अवस्थामा काम गर्ने अग्निलाई हामी भूताग्नि अर्थात् आकाश, वायु, जल, तेज, पृथ्वी, यो 5वटा महाभूत, पञ्चमहाभूतहरूयुक्त अग्निलाई हामी भूताग्नि भन्छौँ। यी 5 प्रकारका महाभूतका अग्निहरू अथवा भूताग्निलाई हामी चाहिँ सेलुलर लेभलमा हुने मेटाबोलिजम, न्युट्रिसन एक्सचेन्जदेखि लिएर क्याटाबोलिजमदेखि लिएर न्युट्रिसनहरूलाई चाहिँ सेलसम्म, एउटा कोषसम्म पुर्याउने, कोषमा लगेर त्यसलाई युटिलाइजेसन गर्ने जुन एउटा कर्म छ, त्यसलाई हामी एलिमेन्टल ट्रान्सफर्मेसन अथवा यसलाई हामी मेटाबोलिजम क्याटाबोलिजमसँग पनि तुलना गर्न सक्छौँ। आयुर्वेदमा स्वस्थ रहन र सँगसँगै रोग उत्पत्तिको लागि पनि कमजोर अग्नि अर्थात् विषम खालको अग्निलाई अत्यन्त जिम्मेवार मानिन्छ। यदि शरीरमा सही तरिकाले तीनटा लेभलको अग्निहरू जुन हामी भन्यौँ अघि पनि, पाचक अग्नि अथवा जठराग्नि, धातुअग्नि र भूताग्नि यदि इम्ब्यालेन्स भयो भने, यिनीहरूको चाहिँ यदि प्रोपर शरीरमा भएन भने त्यो अवस्थामा चाहिँ हामीलाई विभिन्न खालका रोगहरू लाग्छ भनेर आयुर्वेदमा बताइएको छ। अब हामी कुरा गरौँ शरीरमा अग्नि कम भएको अर्थात् अग्निको इम्ब्यालेन्स भएको कसरी थाहा पाउने भन्ने लक्षणहरूको बारेमा कुरा गर्दाखेरि सर्वप्रथम त हामीले खाएको खानेकुराहरू पाचन अत्यन्त ढिलो मात्रामा हुने, शरीरमा ग्यास फर्मेसन हुने, शरीरमा खाना खाइसकेपछि लामो समयसम्म पेट भारी भइराख्ने, यी लक्षणहरू चाहिँ हजुरहरूको जठराग्निहरू कमजोर भएको अवस्थामा देखिन्छ भने शरीरमा कमजोरी हुने, शरीरमा झमझम गर्ने, शरीरमा तागत नभए जस्तो फिल हुने, शरीरमा हुन्छ नि शरीर तथा मनमा एकदम सुखको खुसीको अनुभव नहुने अवस्था आदि लक्षणहरू शरीरमा अग्निको कमजोरी हुँदाखेरि, अग्निको इम्ब्यालेन्स हुँदाखेरि देखिने समस्याहरू हुन्। आजको भिडियो सामग्रीको अन्तिम क्षणमा हामी हजुरहरूलाई हजुरहरूको अग्निलाई सन्तुलनमा राख्ने उपायहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। हामीले खाने खाना र खाने तरिका, आहारको कुरा अग्नि सन्तुलनको लागि सबैभन्दा महत्त्वपूर्ण रहन्छ। तसर्थ समयमा खाने, लोभको लागि अथवा जिब्रोको स्वादको लागि अधिक मात्रामा नखाने, अगाडि खाइसकेको खानेकुरा राम्रोसँग पाचन नभएको अवस्थामा पुनः खाना खाने जुन बानी गर्छौँ हामी, त्यो बानीलाई हामी त्याग गर्यौँ र बेलुकाको समयमा खाने खाना अत्यन्त लाइट मात्रामा, अत्यन्त लाइट प्रकारको, एकदम लघु प्रकारको खानेकुराहरू हजुरहरूले खाने बानी गर्नुभयो भने त्यो अवस्थामा हजुरहरूको अग्नि चाहिँ बिग्रिन पाउँदैन। जति हाम्रो आहार इम्पोर्टेन्ट छ त्यति नै हाम्रो लाइफस्टाइल अर्थात् विहार पनि अग्नि नियन्त्रणको लागि अत्यन्त इम्पोर्टेन्ट छ। तसर्थ हामीले जनरली विहारहरूमा चाहिँ बिहानको समयमा चाँडै उठ्ने, सकेसम्म ब्रह्म मुहुर्तमा उठ्ने र त्यसपछि हल्का खालका एक्सर्साइजहरू, व्यायामहरू गर्ने, मानसिक तनाव कम गर्नको लागि योगा, ध्यान, प्राणायामहरूको सहारा लिनुभयो भने हजुरहरूको लागि अत्यन्त राम्रो फाइदा हुन सक्छ।
यदि हजुरहरूलाई मैले माथि बताएका आहार विहार जन्य कुराहरूबाट पनि अग्नि नियन्त्रणमा आउन सकेन भने विभिन्न प्रकारका आयुर्वेद औषधिहरू एभाइलेबल हुन्छन्, जसले गर्दा हाम्रो अग्निको पावरलाई, डाइजेसन पावरलाई, न कि पाचक अग्निलाई मात्र होइन कि धातु अग्निलाई पनि सँगसँगै भूताग्निलाई पनि एक्टिभेट गर्नको लागि, त्यसलाई ब्यालेन्स गर्नको लागि सहयोग गर्दछन्। ती औषधिहरू जस्तो कि त्रिकटु चूर्ण, हिङ्वाष्टक चूर्ण, त्रिफला चूर्ण औषधिहरू जसले हाम्रो अग्निको लागि चाहिँ अत्यन्त राम्रो काम गर्दछन्। यी औषधिहरू पनि हजुरहरूले अग्निको एक्टिभेसनको लागि, अग्निको ब्यालेन्सको लागि आयुर्वेदिक नजिकै फार्मेसीहरूमा पनि एभाइलेबल हुन सक्छ। ती औषधिहरूलाई पनि मात्रा मिलाएर, मात्राको सल्लाह लिएर हजुरहरू सेवन गर्न सक्नुहुनेछ। अग्नि केवल हाम्रो पाचन शक्ति होइन, यो हाम्रो जीवन शक्ति पनि हो। अग्निको सन्तुलन राख्न सकेको मान्छे मात्र स्वस्थ, ऊर्जाशील र दीर्घ जीवन बाँच्न सक्दछ। आयुर्वेदमा भनिन्छ सबै रोगहरू अग्निको विकारबाट नै उत्पन्न हुन्छ। तसर्थ आजैदेखि हजुरहरू आफ्नो अग्निको ख्याल गर्नुहोला। सन्तुलित आहार, सन्तुलित विहार र सकारात्मक सोचाइबाट, मेन्टल ह्याप्पिनेसबाट, ध्यान धारणाबाट, प्राणायाम योगबाट हजुरहरूले आफ्नो मेन्टल पिस पनि पाउनुहोला। सँगसँगै अग्निलाई पनि ख्याल गर्नुहोला। सही अग्नि हुनु नै हजुरहरू स्वस्थ रहनु भन्ने कुरा बुझिन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यस भिडियोसँग सम्बन्धित केही प्रतिक्रियाहरू, रायहरू छन् भने हजुरहरू कमेन्ट सेक्सन मार्फत हामीलाई राय प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।